सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह, स्वागत
उहाँहरूको क्रिस्चियनको पनि तपाईँको चाहिँ खासो भन्ने हो भनेदेखि यो बौद्धको पनि एउटा गुरुमार्ग छ भनेदेखि यो एक फ्याकल्टी तपाईँको चाहिँ अहिले क्रिस्चियनहरूको पनि गुरुमार्ग हो उहाँहरूको पनि। हुनु चाहिँ फादर के पुत्र के पवित्र भन्ने शब्दहरू ल्याएर तपाईँको चाहिँ प्रवचन दिने गर्छ। उहाँहरू पनि यो पुरानो करारमा गयो भनेदेखि पूजापाठ ढङ्गबाट गरेको देखिन्छ हैन। अहिले यो नयाँ करारबाट मात्रै तपाईँको उहाँहरूले छुट्टै तरिकाको विधिहरू अवलम्बन गरेर
उनीहरूले त पूजा गर्नै मिल्दैन, पूजाको प्रसाद धरी खान मिल्दैन भन्छ नि त खास त।
त्यसको कारण
भन्न चाहन्छु। आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन। गुड टिभीमा पत्रकार गङ्गा लामाले एकजना लामा अथवा तामाङ एकजना गेस्टसँग कुरा गर्नुभएको थियो धर्मको विषयमा, हिन्दू, बुद्धिस्ट अनि त्यसै गरिकन क्रिस्चियनको विषयमा कुरा गर्नुभएको थियो। उहाँले क्रिस्चियनको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ बाइबलभन्दा विपरीत बाइबलमा नभएका कुराहरूलाई उहाँले कुरा गर्नुभएको थियो। विशेष गरिकन उहाँले चाहिँ शनिबार जसरी क्रिस्चियनहरू चाहिँ चर्चमा जान्छन् अनि उनीहरूले चाहिँ शनिदेवलाई अथवा घामलाई चाहिँ उनीहरूले पूजा गर्छन् भनेर जुन कुराहरू गर्नुभएको थियो।
आइतबार कि शुक्रबार प्रार्थना गर्छ। शुक्रबार प्रार्थना गर्न भनेको शुक्रदेव, जस्तै हिन्दू र हिन्दू धर्मले उनीहरूले दैती गुरु भन्छ, त्यो शुक्रमा जो पाठ पूजा गर्छ त्यो दैती गुरुमा पर्छ भन्छ उहाँहरूले। शनिबार पाठ पूजा, आइतबार सन्डे भनेर बिदा पनि मनाउँछन् विदेशतिर भन्ने कुरा चाहिँ म चाहिँ गएको छैन, सुनेको छु। सन्डे भन्ने बित्तिकै चाहिँ तपाईँको घामलाई पूजा गरेको मानिन्छ, त्यसलाई तामाङहरूले धिनी आमा भन्छ।
अनि त्यसै गरिकन पुरानो नियममा बलिदान चढाउँछन् र नयाँ नियममा चाहिँ त्यो किन बलिदान चढाउँदैनन् भनेर पनि उहाँले त्यो कुरालाई चाहिँ भनिराख्नु भएको थियो। अनि यसो सुन्दै गर्दाखेरि मलाई केही कुराहरू चाहिँ गर्नुपर्छ हैन, बाइबलले यो विषयमा के भनेको छ भनेर केही कुरा राख्नुपर्छ भन्ने मलाई लागेको कारणले गर्दाखेरि चाहिँ यहाँहरूको बिचमा उपस्थित भएको छु। के साँच्चै नै क्रिस्चियनहरूले बलिदानको बारेमा कसरी बुझेका छन्, बाइबलले यो कुरालाई के भन्छ, हामी त्यो कुरालाई हेर्नेछौँ। र क्रिस्चियनहरू किन चर्चमा जान्छन्, के साँच्चै नै क्रिस्चियनहरू चर्चमा गएको चाहिँ सूर्य देवतालाई पूजा आराधना गर्नको लागि हो त? वास्तवमा हामी किन चर्चमा जानुपर्छ भनेर पनि हामी यो कुराहरूलाई हेर्नेछौँ है। र जुन बलिदानको कुराहरू छ, अब नयाँ नियममा आइसकेपछि चाहिँ किन चाहिँ क्रिस्चियनहरूले बलिदानहरू गर्दैनन् अथवा पुरानो नियममा चाहिँ किन बलिदानको कुराहरू थियो भनेर हामी त्यो कुरालाई पनि हेर्नेछौँ। यहाँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने गङ्गा लामा जो गुड टिभीको जो पत्रकार मित्र हुनुहुन्छ, उहाँलाई म के चाहिँ भन्न चाहन्छु भने क्रिस्चियनको विषयमा तपाईँले सोध्दै गर्दाखेरि अरू मानिसलाई सोध्नुभन्दा पनि बरु कुनै क्रिस्चियन पास्टरलाई तपाईँले निम्तो दिएर हैन बोलाएर तपाईँले सोध्नुभयो भने एकदमै असल हुन्छ है। जबकि मलाई बुद्धिस्ट धर्मको विषयमा मलाई केही पनि थाहा छैन भने मलाई तपाईँले बुद्धिस्ट धर्मको बारेमा सोध्दै गर्दाखेरि म त्यसको जवाफ दिन सक्दिनँ। जस्तै कि मलाई मुस्लिम धर्म केही पनि थाहा छैन, यदि तपाईँले मलाई मुस्लिम धर्म के हो भनेर सोध्नुभयो भने म त्यसको जवाफ दिन सक्दिनँ। यदि मैले जवाफ दिएँ भने पनि मैले कतिवटा कुराहरू त्यहाँनिर चाहिँ गल्ती गरी पठाउँछु। यसको अर्थ के हो भने म अनभिज्ञ छु त्यो विषयमा। त्यसै गरिकन जसले बाइबल पढेको छैन, बाइबल भित्र भएका कुराहरूको बारेमा तपाईँले बाइबल नपढेको र नजानेको व्यक्तिलाई तपाईँले सोध्नुभयो भने त्यहाँबाट तपाईँले कस्तो कुराको चाहिँ अपेक्षा गर्नुहुन्न हुन्छ है, के कुरा चाहिँ तपाईँले त्यहाँबाट सिक्न सक्नुहुन्छ। बरु म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँ साँच्चै नै सोध्नै चाहनुहुन्छ, त्योभन्दा पनि अझ बेस्ट चाहिँ मलाई के लाग्छ भने तपाईँले बरु हिन्दूबाट एकजना, बुद्धिस्टबाट एकजना, क्रिस्चियनबाट एकजना, मुस्लिमबाट एकजना गरेर तपाईँले हरेक धर्मको एक एकजना विशेषज्ञहरूलाई विशेष गरिकन अध्ययन बाइबल शास्त्रहरू हैन, कुरान अनि त्यसै गरिकन हिन्दूको शास्त्रहरू, बुद्धिस्टको शास्त्रहरूलाई अध्ययन गरेका व्यक्तिहरू ल्याएर बरु तपाईँले त्यसरी प्रश्न गर्नुभयो भने त्यहाँ पनि एकदमै बेस्ट हुने थियो। तर तपाईँले यस्तो व्यक्तिलाई बाइबलको बारेमा सोध्नुभयो जसलाई चाहिँ बाइबलको ब शब्द पनि थाहा छैन है, लाजमर्दो कुरा हो यो। यस कारणले गर्दा हामी पत्रकारिता त गर्छौँ, तर कतिपल्ट हामीले गल्ती गरी पठाउँछौँ हैन। यो सिक्दैछौँ, हामी सबैजना सिक्नुपर्ने हो। यहाँनिर ठुलो गल्ती भयो, खत्तमै भयो भन्दा पनि विशेष गरिकन चाहिँ यदि बाइबलको बारेमा सिक्नु हो, जान्नु हो, बुझ्नु हो भने चाहिँ तपाईँले बाइबल पढेका व्यक्तिलाई नै, चर्चमा जाने व्यक्तिलाई नै तपाईँले सोध्नुभयो भने चाहिँ एकदमै असल हुने थियो। चर्चमा हामी विश्वासी अथवा क्रिस्चियनहरू चाहिँ, इसाईहरू चाहिँ किन चर्चमा जान्छन्? सर्वप्रथम त म अलिकति भन्न चाहन्छु हाम्रो गङ्गा लामाजीलाई है, सबै विश्वासीहरूले चाहिँ, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला, किनभने यो सेयर तपाईँले गर्नुभयो भने कमसेकम पनि तपाईँको एक सेयरले धेरैजनाले हैन सुन्न पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि सेयर गर्न हामी कन्जुसाइ गर्छौँ हैन। म त्यस्तो सेयर गरेको म पाउँदिनँ कतिपल्ट हैन। हाम्रो राम्रो राम्रो कुराहरू, जुन कुराहरू चाहिँ अरू व्यक्तिहरूले सुन्नु परिराखेको हुन्छ, हामीले सेयर नगरेर कन्जुसाइ गरेका हुन्छ। तपाईँले एक सेयर गर्दैमा केही पनि हुँदैन है, भनेको मतलब तपाईँको केही घाटा हुँदैन, बरु त्यो पनि एउटा तपाईँको लागि सेवा हो, तपाईँले एउटा सेवा गर्ने मौका हो। कुनै न कुनै व्यक्तिले जसले यो कुरालाई चाहिँ बुझ्न खोजिराखेका छन्, त्यो व्यक्तिले नसुनिराखेको र नबुझिराखेको हुनसक्छ। यस कारणले गर्दाखेरि तपाईँको एक सेयरले बरु धेरै मान्छेहरूले सुन्न पाउनेछन्। यस कारणले गर्दा तपाईँ सेयर गर्नलाई चाहिँ एकदमै कन्जुसाइ नगर्नुहोला पनि भन्न चाहन्छु। हाम्रो गङ्गा लामाज्यूले के भन्दै हुनुहुन्थ्यो भन्दा, उहाँले भन्दै हुनुहुन्थ्यो कि क्रिस्चियनहरूले चाहिँ अरू मानिसहरूले चाहिँ मान्छे नै सोच्दैन हैन, शैतान सोच्छन् भनेर उहाँले के के कुरा गरिराख्नु भएको थियो। वास्तवमा म तपाईँलाई भन्छु, तपाईँ पनि उही परमेश्वरको सृष्टि हुनुहुन्छ, म पनि उहाँकै सृष्टि हुँ र सबै मानव जाति उहाँकै सृष्टि हो। यस कारणले गर्दा उहाँको सृष्टि भएको कारणले गर्दा मैले तपाईँलाई चाहिँ मान्छे नै होइन भन्न सुहाउँदैन, त्यो मिल्दैन र यो बाइबलले कतै पनि भनेको छैन। हामी त्यो कुरालाई भन्दैनौँ, यो तपाईँको सोचमा भर पर्ने कुरा हो है। हामी कहिले पनि अर्को व्यक्तिलाई हामी कहिले पनि त्यो खालको नजरले हेर्दैनौँ है, हामी प्रेम गर्छौँ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु। र अब म केही प्रश्नको उत्तरहरू यहाँनिर है, उहाँले जे कुरा गर्नुभएको छ, हाम्रो बाबा भनौँ कि के भनौँ होइन, दाई दाजु भनौँ कि होइन, उहाँले के के भन्नुभएको छ भन्दा क्रिस्चियनहरू शनिबार चर्चमा जाँदा शुक्रबार आइतबार पनि चर्चमा जान्छन् होइन। चर्चमा जाँदै गर्दाखेरि चाहिँ शनिदेवको पूजा गरेको अथवा अन्य भगवानहरूको पूजा गरेको गर्नको लागि जान्छन्, प्रार्थना गर्नको लागि जान्छन् भन्ने कुरा गर्नुभएको छ। बाइबलबाट हामी यो कुरालाई हेरौँ। बाइबलमा चाहिँ के छ भन्दाखेरि उत्पत्तिको पुस्तक, जब परमेश्वरले सबै कुराहरू बनाउँदै हुनुहुन्थ्यो नि, सारा संसारलाई उहाँले बनाउँदै हुनुहुन्थ्यो, अनि उहाँले बनाउँदै गर्नु हुँदाखेरि चाहिँ छैठौँ दिनमा, 6 दिनमा उहाँले सबै कुराहरू चाहिँ बनाएर सिद्ध्याउनु भयो भन्छ। अनि सातौँ दिनमा चाहिँ उहाँले विश्राम गर्नुभयो भन्छ। म पढ्नेछु। आफूले गर्नुभएका काम छैठौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टि गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। 6 दिनसम्म उहाँले काम गर्नुभयो। अब सातौँ दिनमा चाहिँ उहाँले त्यो सबै काम सकेकोले उहाँले विश्राम लिनुभयो। अब यो शिक्षा चाहिँ तपाईँ र मेरो निम्ति हो। विशेष गरिकन परमेश्वरले किन चाहिँ त्यो सिस्टम बसाल्नुभयो भन्दै गर्दाखेरि चाहिँ हामी पनि जहिले पनि काम गरेको गरे गर्न हामी सक्दैनौँ। हामीलाई विश्राम आराम चाहिन्छ हैन। जस्तै तपाईँ अफिसमा काम गर्नुहुन्छ भने तपाईँ अफिसमा काम गर्नुहुन्छ अनि तपाईँले चाहिँ हप्ताको एक दिन छुट्टी पाउनुहुन्छ। कति ठाउँमा त अब हप्ताको 2 दिन पनि छुट्टी हुन्छ, अब त्यो ठाउँ हेरेर हुन्छ, अब कतिको त हुँदैन।
तर नियम चाहिँ के छ भन्दाखेरि चाहिँ संसारभरिको नियम चाहिँ के छ भने हप्ताको कमसेकम एक दिन चाहिँ छुट्टी हुनुपर्छ भन्ने नियम हो, हैन। किन भन्दाखेरि अब त्यो मान्छे फ्रेस पनि हुनु पर्यो, जहिले पनि कामको थकान मात्रै हुन्छ, हैन, आराम गर्नु पर्यो त्यो मान्छे फ्रेस हुनको लागि पनि उसलाई चाहिँ के चाहिन्छ त, छुट्टीको आवश्यकता हुन्छ। यहाँ हामीले जुन छुट्टी पाइराखेका हुन्छौँ यो संसारमा अहिले, त्यो छुट्टीको कार्य कसबाट सुरुवात भयो? परमेश्वरबाट सुरुवात भयो। बुझ्नुभयो? परमेश्वरबाट सुरुवात भयो। अनि परमेश्वर चाहिँ यो कुरा चाहनुहुन्छ कि यो सातौं दिनमा, छैटौं दिनमा मैले काम गरिसिकाएँ, सातौं दिनमा मैले जसरी आराम गरेँ, मैले बनाएका मानिसहरू सबैले नै यो कुरा चाहिँ फलो गर्नुपर्छ। अनि आज सारा संसारले नै परमेश्वरले बनाउनु भएको त्यो सिस्टमलाई चाहिँ उहाँले मानिसहरूले आजको दिनमा फलो गरिराखेका छन्। मानिसहरू 6 दिनसम्म काम गर्छन्, सातौं दिनमा अब शुक्रबार, शनिबार र आइतबार भनेको चाहिँ यसको अर्थ चाहिँ के हो भने कतिवटा ठाउँहरूमा, जस्तै हाम्रो नेपालमा हेर्ने हो भने मलाई लाग्छ इजरायलमा पनि र अन्य कतिवटा ठाउँहरूमा चाहिँ शनिबार छुट्टी दिने गर्छन्। सरकारी छुट्टी भनेको हप्ताको छुट्टी पाउने भनेको शनिबारको दिनमा हो। कति ठाउँहरूमा यो गल्फ कन्ट्रीहरूमा चाहिँ शुक्रबार छुट्टी दिने गर्छन्। यहाँ चाहिँ है, म जहाँ जुन ठाउँमा छु यहाँ चाहिँ शुक्रबारको दिनमा छुट्टी पाउने गर्छन्। अब तपाईँ हामीले युरोपतिर अन्य राष्ट्रहरूतिर हेऱ्यौँ भने चाहिँ आइतबारको दिनमा छुट्टी पाउँछन्। अब क्रिस्चियनहरू चाहिँ जुन अब क्रिस्चियनहरू पनि काम गर्छन्, काम गर्ने भएको कारणले गर्दाखेरि 6 दिनसम्म क्रिस्चियन विश्वासीहरू क्रिस्चियनहरू काम गर्छन्। अब शुक्रबार छुट्टी हुने जुन ठाउँमा बसेका छन् भने उनीहरू शुक्रबारको दिनमा सङ्गति जाने गर्छन्। किन भन्दाखेरि सबैको छुट्टी हुने भएको कारणले गर्दाखेरि, बुझ्नु हुँदैछ, सबैको छुट्टी हुने कारणले गर्दाखेरि चाहिँ उनीहरू क्रिस्चियनहरू छुट्टीको दिनमा चाहिँ उनीहरू चर्चमा गएर चाहिँ परमेश्वरसँग समयहरू बिताउने काम गर्दछन्। अब नेपालको सन्दर्भमा हेर्ने हो भने शनिबार छुट्टी हुन्छ, हैन, छुट्टी भनेको शनिबार हुन्छ नेपालमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू शनिबार चर्चमा जाने गर्दछन्। कति ठाउँमा चाहिँ आइतबार छुट्टी जाने, हैन, आइतबार छुट्टी मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू आइतबार छुट्टी गर्ने गर्दछन्, है, आइतबार। यसको अर्थ चाहिँ के हो भने त्यहाँनिर चाहिँ भगवानले मान्न जाने होइन, त्यहाँ कुनै ईश्वरलाई होइन, परमेश्वरसँग, यहाँनिर यो सिस्टमलाई बसाल्नु हुने परमेश्वरसँग, सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रिस्टसँग चाहिँ हामीले समय बिताउन जाने हो। अब प्रस्थान 20 अध्यायको 8, 9 र 10 पदमा हामीलाई यो कुराको याद राख्नु, यो कुरा पालन गर्नु भन्ने कुरा स्पष्ट लेखिएको छ। सबात दिन पवित्र मान्नुपर्छ। प्रस्थान 20 को 8 पढ्दैछु। सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्नो सबै काम गर्नु, तर सातौं दिन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्। भनेको मतलब जति पनि काम गर्ने हामी गर्छौँ, 6 दिनसम्म हामी काम गर्छौँ र सातौं दिनमा चाहिँ विश्राम हुनुपर्छ भनेर चाहिँ यो परमेश्वरले नै भन्नुभएको कुरा भएको कारणले गर्दाखेरि कसले भन्नुभएको? शनिदेवले होइन। कसले भन्नुभयो? अरू देवी देवताले होइन, हाम्रो यहोवा परमेश्वरले, येशू ख्रिस्टले यो कुरा भन्नुभयो। बाइबलमा भएको परमेश्वरले भन्नुभएको। यस कारणले गर्दाखेरि उनै परमेश्वरसँग हामी उहाँलाई धन्यवाद दिनको लागि, उहाँसँग प्रार्थना गर्नको लागि, हुन त अरू दिनहरूमा पनि हामी प्रार्थना नगर्ने होइन, हामी सङ्गति नगर्ने होइन, त्यो गर्छौँ, तर यो विशेष चाहिँ छुट्टीको दिनमा भएको कारणले गर्दाखेरि हामी सबैजना विश्वासीहरू क्रिस्चियनहरू चाहिँ एउटै ठाउँमा, एउटै घरमा, एउटै हलमा चाहिँ हामी जम्मा भएर चाहिँ हामी सङ्गति गर्छौँ। बुझ्नु हुँदैछ? सङ्गति गर्छौँ। अब क्लियर भयो होला यो कुरा, होइन? हाम्रो जो बाजे हुनुहुन्छ एकदमै क्लियर हुनुभयो होला। हामी कुनै देवी देवताको पूजा गर्नको लागि हामी त्यस ठाउँमा छैनौँ, तर हाम्रो चाहिँ छुट्टी शनिबार, आइतबार या शुक्रबार मिल्ने भएको कारणले गर्दाखेरि हामी सङ्गतिमा जाने हो। अब यो कुरा म यहीँ नै राख्न चाहन्छु। अब बलिदानको कुरा गर्नुभएको छ उहाँले। पुरानो नियममा बलिदान गर्थे र नयाँ नियममा आइसकेपछि किन बलिदान गर्दैनन् भनेर धेरैजनाको प्रश्न छ। हाम्रो बाजेको पनि प्रश्न यही थियो। अब म यो कुरामा अगाडि बढाउन चाहन्छु। बलिदान चाहिँ किन गर्थे पुरानो नियममा तर नयाँ नियममा किन छैन?
पुरानो नियममा चाहिँ परमेश्वरले पुरानो नियममा भएका जति पनि नियमहरू चाहिँ कसद्वारा दिनुभयो? मोशा अगमवक्ता हैन, मोशाद्वारा अथवा परमेश्वरको जनद्वारा, मोशाको द्वारा चाहिँ परमेश्वरले कसलाई दिनुभएको थियो भन्दाखेरि चाहिँ इजरायलीहरूको निम्ति, अब भनौँ त्यहाँ भएका मानिसहरूको निम्ति उहाँले त्यो व्यवस्था दिनुभएको थियो। अनि व्यवस्था भित्रमा हामीले हेऱ्यौँ भने चाहिँ विशेष गरिकन लेवीको पुस्तक 17 अध्यायको 11 पदमा यसरी लेखिएको छ, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ, मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ। यसको अर्थ चाहिँ के हो भने पुरानो नियममा जति पनि मानिसहरूले पाप गर्थे, भुल गर्थे, तपाईँ र मैले नराम्रो बोल्छौँ, नराम्रो जे पनि गर्छौँ, त्यसको प्रायश्चितको लागि हैन पश्चाताप गर्ने एउटा विधि स्वरूप चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ कसको साटोमा? तपाईँ र म जस्तो व्यक्तिको साटोमा, तपाईँ र म जस्तो अधर्म गर्ने, पापमा गिर्ने मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्थ्यो। परमेश्वरलाई त्याग्न पनि सक्नुहुन्थ्यो, तर परमेश्वरले मानिसहरूलाई त्याग्नु भएन। तर परमेश्वरले मानिसहरूलाई चाहिँ यो मान्छे बाँच्नुपर्छ, यो मान्छे जीवन पाउनुपर्छ, यो मान्छेले गल्ती गरेको छ, अब यो मान्छेको सट्टामा चाहिँ बरु म पशु प्राणीको रगतद्वारा चाहिँ बरु म यो मान्छेको पापलाई क्षमा गर्नेछु भनेर परमेश्वरले निर्णय लिनुभयो। कति परमेश्वर चाहिँ हेर्नुहोस् त, तपाईँ र मलाई परमेश्वरले त्यति धेरै प्रेम गर्नुभयो, तर त्यो पशु प्राणी चाहिँ हाम्रो साटोमा चाहिँ उनीहरू मारिनु पर्थ्यो। हेर्नुहोस् है, यसको अर्थ चाहिँ के हो भने त्यो रगत जब बगाइन्छ, त्यो रगत प्रायश्चितको लागि बगाइन्छ। अब तपाईँ र मेरो पापले उहाँले देख्नुहुन्न थियो, तर उहाँले त्यो बगाएको रगतलाई हेर्नुहुन्थ्यो र उहाँले चित्त बुझाउनुहुन्थ्यो। यसको मतलब के हो भन्दाखेरि चाहिँ विशेष गरिकन अब कतिको मनमा लाग्न सक्छ कि, कतिको मनमा योग लाग्न सक्छ कि त्यसो भए त त्यो निर्दोष पशु चाहिँ हैन, निर्दोष पशु पंक्षी चाहिँ हाम्रो लागि बगाएको त्यो चाहिँ पाप भएन र भन्ने तपाईँलाई लाग्न सक्छ है। त्यो पाप हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, पशु प्राणी तपाईँ र मैले मार्दै गर्दाखेरि पाप हुँदैन, किनभने त्यो भित्र चाहिँ के हुँदैन, आत्मा हुँदैन। त्यो चाहिँ एउटा प्राण र शरीर मात्रै हो, तर त्यसमा आत्मा नहुने भएको कारणले गर्दाखेरि है त्यो चाहिँ तपाईँ र मलाई खानाको लागि परमेश्वरले दिनुभएको हो। बुझ्नुभयो? आहारको निम्ति हामी जस्तो चाहिँ अहिले माछा मासु खान्छौँ नि, त्यो परमेश्वरले तपाईँ र मलाई खानाकै लागि दिनुभएको कारणले गर्दाखेरि चाहिँ त्यो मार्दै गर्दाखेरि हामीलाई पाप हुँदैन। त्यो किनभने परमेश्वरले हामीलाई खानाकै लागि दिनुभएको हो। हेर्नुहोस् है, सानो कुरालाई लिएर हाम्रो पापलाई उहाँले ढाकिदिनुहुन्छ, तर मान्छेमा चाहिँ के छ, प्राण, आत्मा र शरीर भएको कारणले गर्दाखेरि परमेश्वरले हाम्रो आत्मा नमरोस् हैन भनेर चाहिँ परमेश्वरले मानिसको पापलाई ढाक्नको लागि चाहिँ के को रगत दिनुहुन्छ भन्दाखेरि चाहिँ बलिदान हैन, जस्तै कि त्यति बेला साँढे हैन, अनि त्यसै गरिकन गोरु, त्यसै गरिकन तपाईँको परेवा, अनि ढुकुर हैन, बोका, अनि थुमा हैन, जुन भेडा भन्छ, अनि ती कुराहरूको चाहिँ बलिदान गर्ने गर्दथे त्यति बेला है। अनि त्यो बलिदानद्वारा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ पापको प्रायश्चित हुन्थ्यो। भनेको मतलब परमेश्वरले यति धेरै मान्छेलाई सुरुवातदेखि नै एकदमै माया गर्नुहुन्थ्यो, किनभने तपाईँ र म परमेश्वरको हातद्वारा रचिएका व्यक्तिहरू भएको कारणले गर्दाखेरि हेर्नुहोस् है, परमेश्वरले त्यो प्रेम गर्नुभयो हैन, परमेश्वरले त्यो प्रेम गरिकन चाहिँ त्यो बलिदानद्वारा चाहिँ परमेश्वरले आफ्नो मनलाई चाहिँ खुसी पार्नुहुन्थ्यो र मान्छेको पापलाई उहाँले क्षमा गर्नुहुन्थ्यो है। तर समय बित्दै गइसकेपछि अब के भयो भन्दाखेरि चाहिँ अब त्यो पशु प्राणीको रगतले पनि हाम्रो पापलाई चाहिँ ढाक्न नसक्ने अवस्थामा पुग्यो। पशु प्राणीको रगतले पनि अब त्यो व्यक्तिको पाप ढाक्न नसकिने अवस्थामा, छोप्न नसकिने अवस्थामा पुगिसकेको कारणले गर्दाखेरि अब उपाय के गर्ने भन्दाखेरि चाहिँ स्वयं परमेश्वर, स्वयं सृष्टिकर्ता नै उहाँ चाहिँ के गरेर आउनुभयो, मानव रूप धारण गरेर येशू ख्रिस्टको नामद्वारा यो संसारमा आउनुभयो। अनि यो संसारमा आउनु भएपछि उहाँले के गर्नुभयो भने मान्छेको सबै अधर्म पापहरूलाई चाहिँ आफूमाथि लिइकन स्वयं उहाँ चाहिँ कलवरीको क्रुसमा मारिनुभयो अथवा मर्नुभयो। हेर्नुहोस् है, उहाँ मर्नको लागि आउनुभयो। उहाँले ठुलो योजना बनाउनु भयो, म जानेछु, मेरा जति पनि मानिसहरू छन् ती मानिसहरूको लागि चाहिँ म त्यो ठाउँमा पुगेर चाहिँ म मेरो बलिदानद्वारा मेरा मानिसहरूलाई म बचाउनेछु। यस कारणले गर्दाखेरि पुरानो नियममा तपाईँले हेर्नुभयो भने बलिदानको कुरा पाउनुहुन्छ, तर नयाँ नियममा आइसकेपछि हामीले बलिदान गर्न नपरेको कारण आज थुप्रै हाम्रा दाजुभाइ दिदीबहिनीहरू यो कुरा नबुझेर आज मन्दिरमा तपाईँले रगत बगाउँदै हुनुहुन्छ। एक प्रकारले भन्ने हो भने तपाईँ पुरानो नियमभित्र हुनुहुन्छ, तपाईँले त्यो रगत बगाउँदै हुनुहुन्छ। तर म तपाईँलाई एकदमै खुसीको कुरा सुनाउन चाहन्छु। अब आइन्दादेखि तपाईँ यदि बुझ्नुभयो भने यो कुरालाई तपाईँले कुनै पनि प्रकारको रगत बगाउनु पर्दैन, किनभने त्यो रगत चाहिँ प्रभु येशू ख्रीष्टले बगाइसक्नु भएको छ। अब बाइबलमा हेरौँ न हामी यो कुरा कहाँ कहाँ लेखिएको छ अनि के के भनेको छ हामी हेरौँ। हिब्रू 10 अध्यायको 12 पद, तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। ख्रीष्टले, येशूले सधैँको लागि उहाँले के गरिदिनु भयो त भन्दाखेरि बलिदान चढाउनु भयो। अब तपाईँ र मैले कुनै पनि प्रकारको बलिदान गर्नु पर्दैन, कुनै पनि प्रकारको पूजापाठ तपाईँ र मैले गर्नु पर्दैन भन्ने कुरा हामी यहाँ हेर्न सक्छौँ। अब हिब्रूको पुस्तकमा हामी हेरौँ, हिब्रू 9 अध्यायको 28 पदमा, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नको निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति। अब ख्रीष्टले के गरिदिनु भयो? धेरैजनाको पापहरू चाहिँ उहाँले बोक्नुभयो र उहाँ बलिदान हुनुभयो। अनि येशू ख्रीष्ट संसारमा आउनु भइकन, पाप बोकिकन मर्नु भइकन, उहाँ मरेको मरे नभइकन तेस्रो दिनमा बौरी उठ्नुभयो, 40 दिनसम्म यो संसारमा रहनुभयो र उहाँ फेरि पनि स्वर्गमा जानुभयो। अब फेरि पनि यो संसारमा फेरि आउनुहुनेछ उहाँ, तर के गर्नको लागि आउनुहुनेछ भन्दाखेरि सबै मानिसहरूलाई लिनको लागि उहाँ आउनुहुनेछ। संसारबाट स्वर्गमा लैजानको लागि चाहिँ उहाँ आउनुहुनेछ भन्ने कुरा यहाँ लेखिएको हामी पाउँदछौँ। त्यसै गरिकन हामी यूहन्नाको पुस्तकमा हामी हेर्छौँ 1 अध्यायको 29 पद, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। यसको अर्थ चाहिँ के हो भने संसारको पापलाई उठाइ लैजाने थुमा चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। यस कारणले गर्दा उहाँले बलिदान गरिसक्नु भएको छ। तपाईँ र मैले अब कुनै पनि प्रकारको बलिदान गर्नु पर्दैन है। अनि अब तपाईँ र मैले उद्धार र मुक्ति चाहिँ कसरी पाउँछौँ भनेर चाहिँ यहाँ लेखिएको छ एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पदमा, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। अब तपाईँ र मैले उद्धार पाउनको लागि चाहिँ बलिदान गर्ने होइन, तर तपाईँ र मैले उद्धार पाउनको लागि चाहिँ येशूमा विश्वास गर्नुपर्छ भन्ने कुरा हामी यहाँ थाहा गर्छौँ। हिब्रूको पुस्तक 10 अध्यायको 10मा, त्यही इच्छाबाट येशू ख्रीष्ट शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। तपाईँ र म पवित्र भइसकेका व्यक्तिहरू छौँ जसले यो कुरालाई विश्वास गर्छ, येशू ख्रीष्ट मेरो लागि मर्नुभयो भनेर। त्यो व्यक्तिले अब कुनै पनि प्रकारको बलिदान गरिराख्नुपर्ने आवश्यकता छैन है। अब हामीले यो कुरालाई पनि बुझ्यौँ कि पुरानो नियममा चाहिँ बलिदान हुन्थ्यो, तर नयाँ नियममा येशू ख्रीष्टले बलिदान गरिसक्नु भएको छ। अब तपाईँ र मेरो काम भनेको चाहिँ बलिदान गर्ने होइन, कुनै पनि पूजा आजा गर्ने होइन, तर तपाईँ र मेरो काम चाहिँ मेरो लागि येशू ख्रीष्टले सबै कुरा गरी सिद्ध्याइसक्नुभयो भन्ने कुरालाई विश्वास गरेर जिउने हो। एफिसी 2:8 र 9 भन्छ, हाम्रो चाहिँ विश्वासद्वारा हामी बचाएका, अनुग्रहद्वारा हामी बचाएका व्यक्तिहरू हौँ। हुन्छ, मैले जति पनि कुराहरू राखेँ, यदि तपाईँलाई यो कुराहरूमा कुनै पनि प्रश्नहरू छन् भने, नबुझेका कुराहरू कुनै पनि कुराहरू छन् भने तपाईँले कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। यदि तपाईँ आशिषित हुनुभएको छ यो भिडियोद्वारा भने तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ। धन्यवाद सबैजनालाई। जय मसीह।